हजुर नमस्कार, म हुँ बगर सङ्गम। हजुर यिन कथाको नयाँ श्रृङ्खलामा हुनुहुन्छ। उच्च पहाडी जिल्ला जाजरकोट, अझ त्यसको सुदूरपश्चिम जुनीचाँदे गाउँपालिकाको ग्रामीण भूगोल गोर्खाकोटमा हामी छौँ। शिवपुरी मावि रहेको यो डाँडाबाट उत्तरतिर स्याला र दक्षिणतिर पर्ने गोर्खाकोट, जसलाई विगतमा सात्या नामले चिनिन्थ्यो, हामी त्यही गाउँमा पुग्नेछौँ। खेलकुद कार्यक्रम रहेको शिवपुरीमा केही स्थानीयहरू भेटेर छान्ने ढुङ्गाबारे कुरा गर्दै त्यसको पर्यटकीय सम्भावना अनि रोचक किंवदन्ती, राक्षस पनि मान्छेसँग डराउने सन्दर्भका साथै छाया ढुङ्गामा मारिने राजाको बारेमा स्थानीयसँगै रहेर कुराकानी गर्नेछौँ। भिडियो एकदम नयाँ र पृथक रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिचेर हाम्रो यात्रासँगै जोडिनुहोला। हजुरको नाम भन्नु त एकछिन।
मेरो नाम विष्णुबहादुर साई।
हजुर। विष्णुबहादुर साई। हजुरको?
मनबहादुर साई।
हजुरको? हजुर, झिर्कोबहादुर साई।
झिर्कोबहादुर साई।
अनि जो चाल्नेको के भन्नुभयो, चाल्नेको भिड भन्नुभयो कि के भन्नुभयो?
चाल्ने ढुङ्गा।
ढुङ्गा, चाल्ने ढुङ्गा भन्ने छ होइन यहाँ गोर्खाकोटमा। अनि त्यो ढुङ्गा चाहिँ सँग जोडिएको कुरा के छ, ऐतिहासिक कुरा? केही कुरा?
त्यो एउटा सार्कीले त्यहाँबाट,
कुन सार्की रहेछ?
सार्कीको नाम आइता सार्की।
आइते सार्की। हजुर,
आइता सार्की हो त्यो। एउटा त्यसले दुर्वाच्य कामहरू गरिराखेको थियो त्यहाँ भन्छन् पुर्खाहरू है।
पुर्खाहरूले भनेको कुरा सुनेको।
पुर्खाले भनेको सुनेको कुरा, गाईका कान बाछा कान काटी खाने, गाईका कुचन्डा काटी खाने, गल्फामा लागेर लोटाएर पनि मारेर खाइदिने, त्यस्तो गर्ने भएको हुनाले हाम्रो त्यो नायक देवी नायक भन्ने पुर्खाको हो, त्यसले त्यो मान्छेलाई एउटा बोरामा हालेर ल्याइ बाँधेर त्यसै भिडबाट ढुङ्गाबाट फालेको हो भन्ने सुन्छौँ हामी।
हजुर। हजुर, चाल्ने ढुङ्गाबाट होइन?
त्यो लाग्नु पनि लाग्दो थियो अरे,
पछि त्यो जाग्यो, मान्छे जाग्यो।
जागरो लाग्ने भयो। नायक आइगयो भने त्यो चट्ट छोडिदिने।
नायक भूत पनि डरायो, मान्छेदेखि डरायो है, नायकदेखि डरायो।
डरायो त, डरायो, डरायो।
किनभने उसले गल्ती गरेको थियो नि,
गल्ती गरेको थियो,
भय मान्नु पर्यो।
फाल्ने भने नायक हो, नायकले फाल्न लगाएको थियो, त्यही भएर
ए नायक हो। त्यो जागेर गाउँमा आउँदाखेरि ए नायक आयो भन्यो भने भाग्ने है।
छोडिदिने, भाग्ने,
ए भूत पनि डरायो है।
डरायो।
हस् त, महत्त्वपूर्ण कुरा त्यो कुरा।
ऐतिहासिक कुरा त्यो।
पारी कोट भन्ने छ नि, त्यो कोट नजिक
कोर्ट नजिकमा त्यो कोर्ट किन भनेर भने हुमाल समालहरूको लडाइँ सुरु भएको ठाउँ भन्छन् पहिला पुर्खाहरू।
ठाउँ हो।
त्यहाँ ढुङ्गाका पान्नाहरू भन्छन्। हामी त गाई भित्र राखेको आँटी हुने भन्दथ्यौँ पहिला बचपनमा हामी है।
हो, खेल्ने चौर पनि भन्छन् होइन? तब मौला के अरे मेला लाग्ने चौर।
मेला लाउने, मेला लाउने चौर पनि त्यसलाई भन्दछन्।
पहिला मेला लाग्दथ्यो होइन?
लाग्दो मेला त हाम्रो पालामा पनि लाग्दथ्यो, लाग्यो हजुर।
लाग्यो? ए कता कताको मान्छेहरू के के आउँछ?
आउँछ
कोल्याको मेला भनेर झन् त्यहाँ कोल्या कोल्या भन्ने
बलेबन पनि नाउँ है
तली बल्या भन्न पर्छ।
धामी त्यहाँ देउता काट्यो थियो।
बलेबन।
एउटा धामी पनि थियो त्यहाँ, देउता काट्ने, राति मेला लगाएर जाने गाउँले आएर त्यो देउता पनि काट्यो थियो। अनि त्यो कोल्या भन्ने मान्छे हो,
कोल्या भन्ने दलित थियो क्या,
दलितले।
दलित देउता पनि काट्दो थियो।
ए
त्यो पुर्खाहरूको ढुङ्गाका संरचनाहरू देवालहरू पनि छन् पान्ना।
हजुर हजुर।
त्यो किन गरिआउनु भन्दाखेरिमा त्यो पारी डाँडा पनि छन्, वारी डाँडा पनि छन्। हाम्रा पुर्खाले के भन्छ, यो लडाइँ हुमाल र समालको लडाइँ गरेको ठाउँ हो त्यो।
हो।
त्यहाँबाट हुमाल जोटिया, यताबाट समाल जोटिएर लडाइँ भएर यहाँ कतासम्म लिएर खेदिँदै है
उहाँले खेदेर त्यो भए आउनुले समाको बाल्दो पिट्छ हुमाल
सामाको बाल्दो पिट्छ भन्ने त्यो हाम्रो इतिहास छ।
ए ए समाको बालुवा पिट्छ
हेर्नु, त्यो सामाको बाल्दाले पनि पिट्छ भन्ने नि, हमालले भने नि
ठाउँ बाल्दो
अँ डराएर भने।
डराएर भनेपछि त्यस्तै होला जस्तो लाग्छ। एउटा शक्ति प्रदान भएर यहाँ यो सत्याल भनेका हुन् भन्ने जस्तो लाग्छ मलाई।
यो चाल्नेको ढुङ्गा भनेको यही हो। यहाँबाट देखिन्छ पारिपट्टिको गाउँ। चाल्नेको ढुङ्गा यस्तो छ पारिपट्टिको दृश्य।
आदरणीय दाजु प्रेमदेव गिरी दाई एकपटक यहाँ स्टेजमा दाईले आफ्नो फ्री स्टाइल डेलिभरी गर्नुहुन्छ।
यो हो अँधेरी खोलाको धारो। प्राकृतिक वन जङ्गलको खोल्सीबाट निस्केका मूलहरूको पानी चिसो र मिठो लाग्दछ। खोलामा घट्टाहरू जाँदै रहेका छन्। हामीलाई भने यो टोलको नाम थाहा भएन। नजिकको घरमा कुनै मान्छे नदेखेपछि अलेपर पुग्यौँ, जहाँबाट त्यो सुन्दर दृश्यावली देखियो। पारिपट्टिको घरमा मान्छे नदेख्दा फेरि फर्केर वारिपट्टिको घरमा पुग्यौँ। त्यहाँ केही स्थानीयहरू जम्मा भएका रहेछन्। केही कुरा गरेपछि एक स्थानीयलाई हामीलाई त्यो ठाउँ घुमाउन सहयोग गर्न गरेको अनुरोधलाई सहजै स्वीकार्नुभयो। उहाँलाई अघि लगाएर हामी स्थलगत जानकारी प्राप्त गर्न थाल्यौँ।
कुरा के यो छाइढुङ्गा भन्ने कारण यही हो हेर्नुहोस्।
हजुर, ओखल छ होइन, यो छाइढुङ्गा अहिले ओखल छ।
ओखल छ हेर्नुहोस्, ओखल छ। यो छाइढुङ्गा भन्नु यो पहिला पुराना पुर्ख्यौली मान्छेले अब भनिराखेका थिए यो छाइढुङ्गो हो।
हजुर, छाइढुङ्गा हो पुर्खेल।
छाइढुङ्गो हो, छाइढुङ्गा हो। अब भनौँ यो ठाउँ के हो भनेर कैयौँ मान्छेले अब भनौँ सोधिराखेका हुन्थे। यो छाइढुङ्गा हो भनेर हामी भन्दथ्यौँ।
घर छाउन मिल्ने खालको भएर हो कि के भनेर हो?
अब घर छुने खालको नभएर एउटा धान कुट्ने हिसाबले भएर पहिला पुरानो पुर्ख्यौली मान्छेले यो नाउँ राखेको हुँदाखेरिमा यसलाई हजुर छाइढुङ्गा भन्छन् यहाँ।
छाउन नभएर पनि प्रयोग मिलायो। छाइढुङ्गा भन्छन्।
अनि यहाँको मान्छे अब भनौँ कैयौँ कैयौँ यताको जनसमाजहरू आएर यहाँमा धान कुट्ने, यहाँमा बस्ने र मकैहरू ल्याएर सुकाउने र कुनै अब भनौँ मान्छे आएर बस्ने, कुनै मिटिङहरू हुने।
अनि धान कुट्ने, बस्ने, सुकाउने हो अनि हजुरको एकछिन परिचय पनि गराउन नाम।
यस हजुर मेरो शुभ नाम हेर्नुहोस् रामबहादुर साई। म हेर्नुहोस् म छाइढुङ्गा यो टोलको म बासिन्दा हुँ।
छाइढुङ्गा यो टोलको बासिन्दा हुनुहुन्छ।
तर मेरो के हो भनेपछि
अनि योसँग जोडिएको ऐतिहासिक कुरा के रहेछ, यो पुरानो कुरा?
यो पुरानो पुर्ख्यौली मान्छे एउटा राणा शासनकालमा एउटा लडाइँ भएर यहाँ एउटा तिनीको नाम जयमन राजा हो।
सायद।
जयमन राजालाई यहाँ काट्दाखेरिमा र उनी राजाको मृत्यु भएको यहाँ उनी राजा
दरबार पनि यता कोट नजिकै रहेछ है?
दरबार हजुर मलाई थाहा छैन।
छैन।
अब पुरानो यो जस्तै भनौँ गोर्खाकोट चियल राजा, जाजरकोटी राजा भनेर अब यस्तो राणा शासनमा थियो हेर्नुहोस्।
कता? पुरानो।
अब त्यो पहिला पुराना पुर्ख्यौली मान्छेले गरेको कुरा हामीले सुन्दाखेरिमा हामीले गरिराखेका छौँ।
हजुर।
र त्यस कारणले गर्दाखेरिमा उनी जयमन राजा अब यहाँ काटिँदाखेरिमा उनी पितर जाग्दाखेरिमा अहिले उनीको पुर्ख्यौलीको हो त यो धामी टोल भन्ने।
अनि काटिँदाखेरिमा
धामी टोलको अब पुर्ख्यौली हुँदाखेरिमा उहाँ पितर जाग्दाखेरिमा हामीले त्यो पितरलाई मानिराखेका छौँ जयमन राजालाई।
ए हजुर।
पहिला राणा शासनकालमा उनी यहाँ लडाइँ पर्दाखेरिमा काटिएका हुन् भनेर अब
अनि के थान बाराहरू बनाउनु भएको छ कि के हो?
हजुर बनाइराखेका छौँ हामी।
अनि मान पूजा हुने हुन्छ होइन पितर भनेर?
हजुर हजुर पूजा हुन्छ। अब भनौँ यहाँ हामी जेठ पुनी, मङ्सिर पुनी र भदै पनि यहाँ माथि पुरानो हस्पिटलनिर हजुर माथि हो हजुर।
कहाँनिर बनाउनु भएको छ त्यो? ए माथि। ए काटिने चाहिँ यहाँ काटियो।
जो यहाँ काटिएर उनी अब भनौँ पहिला धामी टोलको अब भनौँ ऊ हुँदाखेरिमा त्यहाँमा पितर जागेर उनीलाई हामी पूजापाठ गरिराखेका छौँ हेर्नुहोस्।
छाइढुङ्गा भनेर। ए त्यो थाना भन्ने ठाउँ थाना भने त्यही भएर हो कि के हो होइन?
3 पूर्णिमा। हजुर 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 त्यही हो हेर्नुहोस्। थाना भन्ने काम ऊ माथि थाना टोल भन्ने कारण के हो भनेपछि त्यो राजा बसेर त्यहाँ मिटिङ हुन्थ्यो हेर्नुहोस्, मिटिङ हुन्थ्यो अरे।
ए हुन्थ्यो अरे।
त्यहाँबाट वारी त्यो के भन्छ मस्टा चौर वारी के भन्छ भने कौवा मस्टा चौरमा एउटा भनौँ जस्तै घोडो छोडेर राजा पारी बसेर मिटिङ गर्ने ठाउँ हो के।
हो
त्यस कारणले गर्दाखेरि थानाको टोल भन्ने कारण त्यो हो हेर्नुहोस्।
त्यो है। अनि पारिपट्टि त्यो डाँडामा पनि ऊ रहेछ नि, यो कोट भनिँदो रहेछ, के कोट भन्छन् त्यसलाई?
हजुर हजुर, यो त के हो भने यो गोर्खाकोट हो हजुर।
गोर्खाकोट हो। अनि पारिपट्टि त्यो के अरे भन्छ नि, के भन्छ त्यो मेला लाग्ने चौर भन्छ नि, शिवपुरी डाँडा माथि।
गोर्खाकोट हो। ए शिवपुरी, शिवपुरी अब मावि छ
नै नै त्यता यता यता शिवपुरी नै उतापट्टि पारी डाँडा पुरानो मेला
यता, यो ऊ भन्छ बाग्रिया धारा। बाग्रिया धारामा लडाइँ परेर अझै पनि छ हजुर त्यो बान्नमा अब भनौँ
बाग्रिया धारा भन्छन्। ए कोटोको धारा पनि भन्दो रहेछ।
बाग्रिया धारा भन्छ हेर्नुहोस्। कोटोको धारा यहीँबाट देखिन्छ त्यो पारी हेर्नुहोस्, त्यो देखिन्छ।
यतापट्टि देखिन्छ त्यता।
त्यो अब लडाइँमा अब के भयो भनेपछि पहिलाको मान्छे अब भनौँ अथवा भनौँ धनुष भयो अथवा इत्यादि अब त्यस्तो राखेर अब यस्तै बान्नाहरू छन्, पुवाल छन् त्यहाँमा अब भनौँ यसो गरिन भनौँ राइफलहरू अथवा बन्दुकहरू भनौँ त्यो राखेर हजुर लडाइँ चलेको त्यो बाग्रिया धारा भन्ने कारण त्यो हेर्नुहोस्।
ए ए
त्यो हो। त्यस कारणले गर्दाखेरि म यहाँको अब भनौँ भूगोलले अब भनौँ पहिला जनपा मान्छेहरूले अब भनौँ हामीले सुनेको कुरा गर्दाखेरिमा अब हामीले सुनिराखेका छौँ।
त्यही हो।
त्यस कारणले गर्दाखेरिमा यो भनौँ हामी छाइढुङ्गामा हाम्रो फुपूको छोराको ऊ बसोबास छ। त्यस कारणले गर्दाखेरिमा यो हजुर हामी भन्छौँ यसलाई छाइढुङ्गा।
छाइढुङ्गा। हस् त है, ल नमस्कार।
हजुर हस् त हजुर।
ल हजुर हजुर यो पहिरो गएको। छाया ढुङ्गाबाट तल झरेपछि पहिरोले खेतबारी बगाएको र बाँकी जग्गाहरू बाँझो रहेको दृश्य हामीले देख्यौँ। पहिरोले ठुलो मात्रामा खेतबारी बगाएको देखिन्थ्यो। खेतभरि पहिरोले लिएको त्यसै सरकारलाई तिरो बुझाउनु परेकोमा किसानहरू कति खुसी होलान्। लाल पूर्जा बाकसमा बसिराखेको होला।
यो पारी यो सल्लाहहरू छ नि, पारिपट्टि जग्गाहरू छ। यो माथिदेखि नै एउटा छ नि, यो पारी त्यो टाटो पौडा भयो, टाटो पौडा चाहिँ यहाँ तलतिर उता आएर जुनी भन्छ जुनी जुनी।
जुरी। अघि बढ्दै जाँदा अब भने छान्ने ढुङ्गा नजिकको गरा परेका जमिन पनि देखिन थालेको छ।
यहाँको नाम बाहिर बतायो तपाईँलाई।
अहिले भने हामी जुनी चाँदे वार्ड नम्बर 5 को यो चाहिँ गोर्खाकोटमा छौँ। गोर्खाकोटमा आइरहेको अवस्थामा चाहिँ यहाँको पर्यटकीय ठाउँ एउटा सम्भावना बोकेको ठाउँ चाहिँ चाल्ने ढुङ्गा भन्ने रहेको छ। त्यहाँनिर हामी आइरहेको अवस्था छ भने अब हामी केही क्षणमै त्यहाँ पुग्नेछौँ। त्यहाँको हामी सम्पूर्ण भिडियोहरू ल्याउनेछौँ।
हामी एकदम त्यहाँको ऐतिहासिक कुराहरू खोतल्नेछौँ। त्यहीँ नै गएर हामी केही क्षणमै नै त्यहाँ पुग्दैछौँ। अब थोरै समयमै त्यहाँ त्यो ठाउँमा पुग्ने स्थिति छ र त्यहाँको सुन्दर सिनारियो, सुन्दर दृश्य हामी देखाउन गइरहेका छौँ। यतिखेर मध्य दिनको समय छ भनेपछि यतिखेर हामी केही समयभित्रै नै हामी पुगिसकेको अवस्था छ। यहाँको वरपरको दृश्यहरू पनि सुन्दर सुन्दर देखिन्छ। पारिपट्टि गाउँ एकदम को हरियाली चर्पना देखिन्छ। भनेपछि यो टाकुरा जो चाहिँ ऐतिहासिक महत्त्व बोकेको ठाउँ छ, यसको आफ्नै विषय छ। हामी त्यसको खोतल्ने प्रयास गर्नेछौँ। चाल्ने ढुङ्गा भनेको यही हो। यहाँबाट तल तल भिरालो ठाउँ देखिन्छ, एकदम चाल्ने ढुङ्गा यो हो।
हामीलाई ऊ लाग्छ, रिगाउटा लाग्छ, त्यस कारणले हामी जान सक्दैनौँ।
रिङ्गटा लाग्छ होइन, अनि जान सकिन्न।
यस कारणले गर्दाखेरि म यो
यो चाल्ने ढुङ्गा होइन, यो तल तल यस्तो छ कि यो धेरै तल होइन, एकदम यो डरलाग्दो छ।
धेरै यति तल रहेछ।
यो चाहिँ कति सय मिटर जति होला यो?
यो 100 100 छ।
तल 200, 200, 150, 200 मिटर जति होला होइन, तल अझ बढी होला होइन। स्थिति यो एकदम यसलाई चाल्नेको ढुङ्गा भन्छ। अब यहाँ चाहिँ के छ यस्तो प्रमाण चाल्ने ढुङ्गा जस्तो के छ के हो देखिन्छ?
यसको प्रमाण भन्ने के हो भनेपछि अब हाम्रो बुवाले भन्नुहुन्थ्यो, मामीले भन्नुहुन्थ्यो, अब यहाँको इतिहास कस्तो हो भनेपछि
बसौँ त। ऐतिहासिक कुराहरू। यतापट्टि उज्यालो, यतै फर्किनु त हो, यस्तोमा
के भयो भनेपछि अब यहाँ हुन्थ्यो हजुर कुकुर बौला। कुकुर बौला भएपछि अब भनौँ मान्न नसकेर अब सबैले समातेर त्यसलाई अब भनौँ ल्याएर कुकुर हाल्ने ठाउँ हो हजुर यो कुकुर हाल्ने ठाउँ हो।
सकेर हो, कुकुर खाल्ने
अब पहिला पहिला अब राणा शासनमा अब भनौँ हाम्रो बुवाहरू भन्नुहुन्थ्यो, मामीहरू भन्नुहुन्थ्यो, हामीले सुनेको कुरा।
हजुर,
ओहो बाबु, एउटा भनौँ एउटा राणा शासनमा एउटा भनौँ नायकको घरमा 50 जिउ गाईलाई भनौँ ऊ हेर्ने, घाँस काटी ल्याउने भन्ने एउटा सार्की थियो।
रिङ्गटा लाग्ने है। हो थियो,
अब त्यो सार्कीले के गर्दथ्यो भने जङ्गलमा अब गाई हेर्न जाने हो भनेपछि सबै गाईका दुध आउने कोसेन्डहरू काटेर खाइदिने रहेछ।
हो खाइदिने, ए कोचिन्डो खाइदिने, दुध आउने।
त्यो कोसेन्डहरू खाइदिने रहेछ। अब खाँदाखेरिमा अब ओहो, अब घरमा अब भनौँ ती ऊ बासाहरू रम्छन्।
हो
अब नायकले सोचे कि अब भनौँ गाईको त अब भनौँ साह्रै खुन मात्रै आउँछ, कोचेन्ड छैन, यो कोचेन्ड कहाँ गए भनेर उनीले अब अनुसन्धान गरे।
छैन, कहाँ गए गरे,
अनुसन्धान गर्दाखेरिमा अब यसो गरेर अब उनी यो कहाँ छ, के छ, यो कुन ठाउँमा बस्छ, दिउँसो कुन ठाउँमा यो भनौँ पकाएर खान्छ भनेर अब उनीले अब भनौँ ऊ गरे।
हो खान्छ,
एउटा दोप्पोमा लागेर उनीले अब भनौँ यसो गरे, अनुसन्धानमा लागेर अब भनौँ त्यहाँ हेरिराखे।
दोपा लाग्यो, अनुसन्धानमा लाग्यो, हो हो
अब हेर्दाखेरिमा त अब उनीले के गरे भनेपछि ऊ ठाउँ भेटाए। ठाउँ भेटाउँदाखेरि ओहो, यस्ता अपराधी, यस्ता पापिष्ट सार्कीलाई त मान्नुपर्छ भनेर अब रोल रुटिन खेलेर अब भनौँ उनीले ल यो के गरे, अब बाछाको कान, गोरुको कान काटी खाइदिने, बाछाको कान काटी खाइदिने, गाईका कोचेन्ड काटी खाइदिने, त्यस्ताहरू गरेर भनौँ त्यो सार्कीले एकदम आतङ्क मचायो।
मान्नुपर्छ। बाछाको पनि कान काटी खाइदिने, गोरुको कान काटी खाइदिने पनि होइन, काटी खाइदिने, दुध काटी खाइदिने, केही नराखिदिने, आतङ्कमा छ। ए
आतङ्क मचाउँदाखेरि नायकले अब यसलाई अब मान्नु पर्यो भन्दाखेरिमा अब बोरीमा हाले।
मान्नु पर्यो भने।
बोरीमा हाल्दाखेरिमा ल
त्यो नायकको घर कता कहाँनिर पर्छ?
नायकको घर यहीँ माथि छ हजुर, यो माथि पर्छ हजुर।
माथि गाउँमै पर्छ, गाउँमै।
यो हाम्रो अहिलेको स्यापीको 2 नम्बर हो। अहिले अब भनौँ जुनी चाँदी 5 हजुर। त्यो हिसाबले गर्दाखेरिमा नायकले अब भनौँ बोरीमा हालेर अब
ए अनि सार्की कति टाढा बस्थ्यो होला त्यो चाहिँ?
सार्की त्यहीँ ओत्तिरनेर बस्दै थियो हजुर।
ए नायक नजिकै नजिकै।
त्यो छर छिमेक नायक नजिकै छर छिमेक हुन्। अब त्यो आएर चाहिँ के गर्यो भने ल अब यसलाई अब बोरीमा हालेर अब यसै चाले ढुङ्गामा लिएर फाल्नुपर्छ भनेर अब त्यो नायकले एकदम रोल रुटिन खेले।
हो।
अब बोरीमा हाले। बोरीमा हाल्दाखेरिमा ल नायक ठाकुर कता लिनुभयो भनेको बेलामा नायक घरको खटकुली भेटाउनलाई लगभग लगभग आधा घन्टा 1 घन्टा जति लाग्नेछ भनेर त्यस्तै गरेर ल्याए।
हो।
ल्याउँदाखेरिमा ल अब ठिकै छ, मैले अब भनौँ घरको खटकुली भेटाइसकेँ भनेर यो चाले ढुङ्गामा ल्याएर बसालेछन्।
बसालेछन्।
खटकुली त कहाँ थियो, अब त्यो चाले ढुङ्गामा ल्याएर बसालेछन् नायकले।
कहाँ थियो? बसालेछन्।
बसाल्दाखेरिमा बोरी नखोलेर यहाँबाट एउटा लात मारेर यहीँबाट खसाएका हुन् भन्ने कुरो सुन्यो हजुर।
लात मारिदिएछन् सुन्यो हजुर।
अब सुन्दाखेरिमा अब त्यो भनौँ एउटा पितर, अब त्यो त अब लाग्ने भयो, पितर जाग्यो।
त्यसपछि त त्यो सुन्यो, जाग्यो।
जाग्दाखेरिमा यहाँ अब भनौँ कुनै भनौँ ब्याउने गाईलाई, कुनै अथवा बाख्राहरू, कुनै अथवा मान्छेलाई, कुनै अथवा भैँसीलाई, त्यस्ता मान्छेहरूलाई लागेर यहाँ भिती भिती बाल्ने भयो त्यो मान्छेले।
मान्छेलाई, भैँसीलाई, मान्छेले।
त्यसको नाम के हो भनेपछि आइते बुढो हो।
ए
हेर्नुहोस्, आइते बुढो हो।
आइते बुढो भनेको सार्की, नाम सार्की हो कि?
सार्की, सार्की
नाम सार्की रहेछ।
नाम सार्की र त्यसको नाम आइते बुढो।
बुढा, बुढा थर है।
बुढा, बुढा
अनि त्यसपछि त्यो खाइदिने, कान खाइदिने अरे।
कान खाइदिने। अब त्यसको नाम बुढा होइन कि त्यसको नाम सार्की नै हो, आइते बुढा भन्ने, बुढा नाम त्यो हो।
ए सार्की नै, सार्की नै हो, सार्की बुढा नाम राखे त्यो थर त्यस।
अब त्यस कारणले गर्दाखेरिमा त यसको यो ल्याउँदाखेरिमा अब पनि सबै लाग्ने यताउता भयो।
ए
अब त्यो त पितर जाग्यो।
जाग्यो जाग्यो।
जाग्दाखेरिमा त अब के भयो भनेपछि अब यसलाई त अब ओहो नायक आउनुभयो भनेर भन्यो भनेपछि ल चटक्क छोडिदिन्थ्यो।
नायक आयो भनेपछि
नायक आयो भनेपछि छोडिदिने।
छोडिदिने, लागेको कुरा लाग्ने छोडिदिनु अरे।
अब एउटा यहाँ के थियो भनेपछि यहाँबाट कैयौँका कुकुरहरू, कैयौँ अब भनौँ यता उतापट्टि घाँस काट्ने कुकुरहरू यहाँबाट ल्याएर ऊ फाल्दथ्यो भने त्यो कुकुर पनि कहिले भनौँ बाँचेर घर जान्थ्यो हजुर, यहाँबाट बाँचेर जान्थ्यो हजुर।
ए बाँचेर जाने, बाँचेर
कुकुरको यति लामो सास हुने रहेछ हेर्नुहोस्।
ए
त्यस कारणले गर्दाखेरि पहिलाको पुरानो पुर्ख्यौली मान्छेले यो चाले ढुङ्गा भन्ने कारण यही हो हेर्नुहोस्।
ए हो।
त्यस कारणले गर्दाखेरि हामीले सुनेको कुरो हेर्नुहोस्, अब यति नै हो हजुर।
अब यसको हामीले सोच्ने नाम चाहिँ चाल्ने ढुङ्गा भन्छ होइन। चाले भनेपछि त चाल्नमा कुनै वस्तुहरूलाई चालिने अथवा त्यस्तो सोचमा हुन्छ।
हजुर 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 हजुर
र यो यहाँ चाहिँ हेर्दाखेरि वरपरको दृश्य पनि हेर्दाखेरि पनि त्यस्तो चाल्ने जस्तो देखिन्न होइन, देखिन्न, चाल्नु जस्तो परेको ढुङ्गो पनि त देखिएन होइन।
हजुर देखिन्न हजुर, देखिन्न छैन। यो पहिला पुराना पुर्ख्यौली मान्छेले राखेको ठाउँ नाम हो क्या।
पुर्ख्यौलीहरूले पुर्ख्यौली ठाउँ अथवा यहाँ आएर केही न केही त्यस्तो काम गरेको हुनुपर्छ होइन।
हजुर हजुर
र पछिल्लो दिनमा त्यो किंवदन्ती पनि रहेको छ होइन।
हजुर हजुर हजुर
र यहाँबाट चाहिँ पानी बर्खामा यहाँबाट पानी सोलोडोलो भएर यहाँबाट धारो पर्छ भन्ने, धारो लाग्छ होइन, अलग्गै वर गएर धारो लाग्छ।
हजुर हजुर धारो लाग्छ हजुर, धारो लाग्छ हजुर हजुर हजुर
त्यहाँ यस्तो सुन्दर पर्यटकीय रूपले सुन्दर ठाउँ पनि छ।
हजुर हजुर हजुर।
यतापट्टि पारिपट्टिको गाउँलाई के भन्छ यो?
पारिपट्टिको गाउँलाई हजुर यो के भन्छ भनेपछि दुईवटा घर छन्, एउटा माथिनिर छ यो घोडा बान्नु हजुर।
घोडा भन्ने।
त्यहाँ पहिला के हुन्थ्यो भनेपछि पहिलाको पुरानो पुर्ख्यौली मान्छेले अरू यो घरको तल्लोपट्टि घोडी बान्ने चौर भन्छ, यो घोडाहरू बान्थे।
ए बान्ने, बान्थे,
त्यस कारणले गर्दाखेरिमा यो घोडा बान्न भन्छ हजुर।
घोडे बान्ने नजिकै छौँ हामी होइन।
हजुर नजिकै छ।
यस्तो यहाँको पुरा सिनरीहरू देखिन्छ।
हजुर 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 हजुर।
यो ढुङ्गालाई चाल्ने ढुङ्गा भन्छ। हस् त है, महत्त्वपूर्ण जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आजको भिडियो एकदम पृथक स्वादको रह्यो। खेलकुद कार्यक्रम स्थलगत शिवपुरीबाट हामी गाउँको रहस्य बुझ्न त्यतातिर लाग्यौँ। गाउँ पस्दा हामी सर्वप्रथम छाया ढुङ्गामा पुग्यौँ। त्यहाँ हामीले स्थानीयका अनुसार जयमल राजा मारिएको कुरा पनि बुझ्यौँ। त्यहाँ गाउँकै पुछारतिर रहेको छान्ने ढुङ्गामा पनि पुग्यौँ। स्थानीयबाट त्यहाँको राक्षस कसरी मान्छेसँग डराउँथ्यो भन्ने अचम्मको किंवदन्ती सुन्यौँ। पर्यटकीय सम्म बोकेका छायाढुङ्गा, छान्ने ढुङ्गाका ठाउँहरू बडो आकर्षक र मनमोहक प्रकृतिभित्र रहेका थिए। भिडियो अन्तिमसम्म हेर्नुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यदि सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर यिन कथासँग जोडिनुहोला।
सबैले भेट्न आएछन्।
भिडियो खिच्नमा साथ दिने रङ्ग खड्का अनि चक्र खड्कासहित मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। बगर सङ्गम इन कथा पश्चिम भूगोल जाजरकोटबाट।
मजाले।
भोजले मात्र साई तुरी तुरी रहन्छ त।